Genius Voice.
आदिवासी जनजातिका विभिन्न प्रकारका ज्ञान प्रणाली मध्ये परम्परागत स्याहार सम्बन्धी कार्यशाला गोष्ठी राजधानीमा आयोजना गरेको छ। राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला संघ नेपाल निडवानले आयोजना गरेको कार्यशालामा आदिवासी जनजाति गुरुङ, थकाली, सुनुवार, माझी, छन्त्याल, चेपाङ र राई समुदायका स्याहार सम्बन्धी प्रस्तुति गरिएको थियो। आदिवासी जनजाति परम्परा सांस्कृतिक आधारमा गरिने स्वास्थ्य उपचार सहयोगको आदान प्रदान तथा कल्याणकारी कार्यहरूको प्रत्यक्ष प्रदर्शन गरिएको थियो। कार्यशालामा प्रदर्शनी कला मार्फत आफ्नो प्रस्तुति राख्दै शोधार्थी नितु गुरुङले समुदायमा प्रचलित स्याइस्याइ प्रथाको प्रक्रियाको प्रस्तुत गर्नुभएको थियो।
हाम्रो गुरुङहरूमा चाहिँ खे कु, खे भनेको बा, कु भनेको नौ है। खे कु यता दायाँ साइडमा, मा ङी चाहिँ आमा, ङी भनेको चाहिँ सातजना चाहिँ हाम्रो चाहिँ बायाँ साइडमा हुनुहुन्छ। हामी चाहिँ उहाँहरूलाई पुज्छौँ। त्यो पुज्ने क्रममा चाहिँ हाम्रो गुरुङको संस्कृति अनुसार चाहिँ हामीलाई नभई नहुने बोट बिरुवाहरू मध्येमा चाहिँ हामीलाई पाती चाहिँ एकदम हाम्रो चाहिँ एकदम अस्पिसियस, एकदमै पवित्र बिरुवा मान्छौँ। त्यो पवित्र बिरुवा हाम्रो कुनै पनि संस्कारमा बिरामी हुँदा पूजा गर्दा राम्रोमा हामी पाती राख्छौँ भने त्यसपछि चाहिँ हामीले बाँस, हाम्रो यो बाँस चाहिँ जन्मेदेखि मृत्युसम्म हामीलाई एकदमै चाहिने, त्यो पनि हामीले राखेका छौँ। र हाम्रो गुरुङ संस्कृति अनुसार चाहिँ हामीले फलफुल हाम्रो भइहाल्यो हाम्रो गाउँघरमा पाइने होइन। त्यसपछि चाहिँ हामीले हाम्रो सेलरोटी, हाम्रो चाहिँ अझै सेलरोटी, चामलको रोटी, अझै हाम्रोमा त अझै प्लाके भन्छ, हाम्रो अहिलेको चलनमा चाहिँ प्यानकेक भन्छौँ नि, प्यानकेक भन्दा बुझिन्छ, प्लाके भनेको चाहिँ ठ्याप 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 गरेर बनाएको रोटी चाहिँ प्लाके चाहिँ हाम्रो हो। यसरी अहिले हाम्रो चाहिँ हाम्रो पूजा गरेर चाहिँ हाम्रो उद्घाटन सुरु हुँदैछ। यसमा चाहिँ हामीले विशेष गरी हाम्रो चाहिँ बटारे धुप, अनि त्यो हाम्रो एकदमै बटारे धुप पनि हाम्रो त्यो पहिलेदेखिको चलन चल्तीको हो। अनि सिन्के धुप छ होइन, त्यो बटारे धुपमा यहाँले सुनपाती धुपदेखि लिएर होइन कपुर राखेको एकदम मिठो बास्ना आउने, यसले चाहिँ हामीलाई सुगन्धितको साथसाथै हाम्रो घर प्युरिफिकेसन होइन, एकदमै राम्रो घरलाई राम्रो बनाउने, स्वच्छ बनाउने होइन, त्यो पनि काम हुन्छ। अनि हामीले चाहिँ विशेष गरी पहेँलो फुल प्रयोग गरेका छौँ। हाम्रो पितृहरूको लागि पहेँलो फुलको एकदमै महत्त्व छ। त्यसमाथि पनि पहेँलो फुल, अनि त्यसपछि हाम्रो गुरुङ समुदायमा चाहिँ पहेँलोलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ गोल्डेन होइन, सुनको प्रतीक पनि मान्छौँ है, सुनको प्रतीक पनि हामीले मान्छौँ। हाम्रो यहाँले अङ्खोरा देख्नु भएको छ, विशेष गरी हाम्रो पूजा गर्दाखेरि। ल यसरी चाहिँ अब हामीले यहाँ राख्दाखेरि सेलरोटी हाम्रो एकदमै गुरुङहरूको चाहिँ रैथाने खाना गुन्द्रुक भटमास त्यो पनि हाम्रो यहाँ चाहिँ चढाएको छ होइन। अनि होइन रक्सी हाम्रो चाहिँ अब होइन, यसलाई चाहिँ हाम्रो लोक यो भन्छ परम्परागत रूपमा बनाएको हाम्रो नारेपा भन्छौँ हामी होइन। हाम्रो चाहिँ यो पूजा गर्दाखेरि पितृलाई सबैलाई हामीले चढाउँछौँ।
स्याइस्याइको अर्थ भेटियो भेटियो भन्ने हुन्छ। स्याइस्याइ गर्दा पहिलो डोरी घाँटीमा लगाइन्छ। यसलाई घाँटीमा लगाई शुभ हुने विश्वास गरिन्छ।
सातो आयो सातो आयो कतै नजाऊ सातो क्या नयाँ क्या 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 नयाँ बिना पलेकाइ तानिदु क्या याइन टुप्पी काइ तानिदु स्याइ।
यसैगरी थकाली जातिको केलसाङ प्रक्रिया पनि सो अवसरमा प्रस्तुत गरिएको थियो। केलसाङ पद्धति थकाली समुदायमा शुभ कार्यका लागि गर्ने गरिन्छ।
जन्मदादेखि मर्नसम्म हामीलाई यो धुपी नभई हुँदैन। हाम्रो पुर्खाहरू पनि तर्दैन यो नभएसम्म होइन। अति महत्त्वपूर्ण वनस्पति भनौँ न धुपीलाई हामी मान्छौँ र यसलाई धुप बनाएर साङ बनाएर हामी बुद्ध धर्म मान्नेहरूले पनि एकदम राम्रोसँग प्रयोग गरिरहेकै छ होइन। र यो केलसाङ गर्दा हामीलाई नभई नहुने कुराहरू जाँडलाई हामीले फी भन्छ, रक्सीलाई क्युलफ भन्छ र दुधलाई घे भन्छ होइन। यो तिनवटा कुरा हामीलाई नभई नहुने हुन्छ र थकाली जातिहरूले चाहिँ चाँदीको धातुलाई चाहिँ धेरै प्रयोगमा ल्याउँछ। त्यस कारणले हामीलाई तिनवटा कचौरा नभई हुँदैन र चाँदीको थाल, चाँदीको करुवामा चोखो पानी हामीलाई र यो फलफुलहरू यो राख्नको लागि छाप्री भन्छ, योमा चाहिँ रोटीहरू राख्नलाई चाहिँ तामाको बढी हामीले प्रयोग गर्छौँ। र अब यसको विधि भन्नुपर्दाखेरि यो यसको चाहिँ हामीले अब बिहामा गर्नु पर्यो भने वा स्वागत गर्नु पर्यो भने र ढोकन चोलोदेखि लिएर हामीले छेवर चुडाकर्महरू गर्नु पर्यो भने नौनी घिउ, चौडीको नौनी घिउको प्रयोग हुन्छ हाम्रो। र त्यसलाई चाहिँ लाई हेर भन्छ। यो नौनी घिउलाई चाहिँ हामीले शुभ काममा चाहिँ बाहिरबाट यसरी यसलाई यसरी यसरी बाहिरबाट यसरी गरिन्छ होइन, यसरी बाहिरबाट गरिन्छ भने अस्तु भित्राउने बेलामा चाहिँ भित्र गर्ने, मेहेर भित्र गर्ने हाम्रो चलन छ।
कार्यशालामा गुरुङ र थकाली बाहेक सुनुवार, माझी, छन्त्याल, चेपाङ, राई र ब्यासी जातिको पनि सामूहिक हेरचाह पद्धतिबारे प्रस्तुतिहरू दिएको थियो। परम्परागत उपचार प्रणाली र हेरचाह परम्पराबारे जानकारी दिने यो कार्यशालामा हरेक समुदायका महिलाहरू परम्परागत पोसाकमा उपस्थित हुनुभएको थियो। उहाँहरूका लागि बेग्लै आसनको व्यवस्था गरिएको थियो। परम्परागत हेरचाहमा प्रयोग हुने सांस्कृतिक वस्तुको प्रदर्शन गर्दै राई समुदायको पुखेमा पद्धतिबारे यसरी जानकारी गराइएको थियो।
बुनहेकमा भन्छ हाम्रो चाहिँ गर्भपूजा भन्छ। यो चाहिँ बिहा गरिसकेपछि 3 महिना, सरी 3 महिनाको पेट भएपछि चाहिँ विशेष गरेर आमालाई थाहा हुन्छ क्यारे। अनि यतिखेर चाहिँ बुनहेकमा भन्ने 3 महिनादेखि 5-6 महिनासम्ममा गरिसक्नुपर्छ भन्ने विश्वास छ। तथापि अहिले चाहिँ यो कुरा चाहिँ हराउँदै गएको छ र चाहिँ अहिले चाहिँ के पो भन्छ त्यो बेबी सावरतिर गएको छ है, बेबी सावरतिर गएको छ। तथापि त्यो बेबी सावरभन्दा अलरेडी हाम्रो पहिले नै रहेछ क्या, पहिले नै थियो। तर यो हामीले लिङ्क गर्न नसकेर, यसरी निकाल्न नसकेर मात्रै चाहिँ हामीलाई त्यो बेबी सावरले चाहिँ किची लग्यो है। हामी सबैले धेरै चाहिँ बेबी सावरै गर्छौँ नि होइन सबैलाई। अनि त्यो बुनहेकमा भन्नेमा चाहिँ एउटा ख्यार भन्ने प्रोसेस हुन्छ क्या हाम्रो ख्यार। त्यो आमालाई चाहिँ बिचमा राखिन्छ, आमालाई चाहिँ त्यो अलिकति बाटोको बिचमा राखिन्छ, आँगनभन्दा अलिक तल राखेर धागो चाहिँ खुट्टाबाट कसेर पछाडि चाहिँ केराको थाम राखिन्छ।
यसरी नै चेपाङ समुदायको छोरी जीवन निर्वाहका लागि चिउरीको बोट दाइजो दिने प्रचलनका बारे जानकारी गराइएको थियो।
चिउरी चाहिँ अब चेपाङहरूको चाहिँ यो चिउरी चाहिँ जेठ असार साउन 3 महिना फल्छ। 3 महिना यो जेठ असार साउन भनेको चेपाङहरूलाई चाहिँ एकदम अनिकाल लाग्ने समय हो फेरि है। एकदम अनिकाल लाग्ने समयमा चाहिँ चिउरीले चाहिँ एकदम ठुलो अन्नको के भन्छ खाद्यान्न सुरक्षा, खाद्य अभावले चाहिँ यसले परिपूर्ति गर्छ। त्यही कुरालाई जोडेर चाहिँ हाम्रो अभिभावकहरूले ओहो यस्तो अनिकालको बेलामा मेरो छोरीलाई गाह्रो हुन्छ होला, कसरी यसले घर धान्छ, कसरी ज्यान पाल्छ, कसरी परिवार धान्छ भनेर चाहिँ हाम्रो चेपाङहरूले चाहिँ चिउरी भनेको चाहिँ पेवा भनेर चाहिँ यो बारीमा हाम्रो के अरे खोरियाहरूमा हुन्छ चिउरीको बोटहरू, यो फल्नाको, यो फल्नाको, यो फल्नाको भनेर नामाकरण गरिदिन्छ। त्यसलाई नै हामीले पेवा मान्छ के। अनि त्यो चिउरी पाकिसकेपछि ल छोरी चेलीहरू फल्ना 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 आऊ है, चिउरी पाकेको छ, तिमीहरूको भाग लिएर जाऊ। त्यसरी भाग लाएर छुट्याइदिएर एउटा पारिवारिक एउटा के भन्छ नजिक पनि भयो होइन, छोरीहरू छोरी चेली भेट हुने मौका पनि भयो। त्यसरी चिउरीलाई चाहिँ अनि चिउरीको गुण चाहिँ कति छ भन्नुहुन्छ भने त्यसको जरादेखि पातदेखि फुलदेखि पिनादेखि लिएर हरेक कुरा चाहिँ काम लाग्नेछ। त्यो कुराले पनि मेरो छोरीलाई चाहिँ जिन्दगी जिउन के भन्छ खाद्य सुरक्षाले चाहिँ यसले राम्रो सहजता दिन्छ, परिवार धान्न भनेर नै हाम्रो चाहिँ चिउरी चाहिँ पेवा दिने चलन भएको भनेर भनिन्छ।
कार्यशालामा प्रस्तुत भएका समुदायका अभ्यासका बारे अन्तर्क्रिया समेत भएको थियो। अन्तर्क्रियामा यस्ता परम्पराको संरक्षण गर्ने प्रतिबद्धताको खाँचो औल्याइएको थियो।
Indigenous Voice.